शाह, समय 3 मिनेट। त्यसपछि मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, देशको महत्त्वपूर्ण राजमार्गहरू अहिले लथालिङ्ग छ, निर्माण कार्य सुस्त छ। एकातिर देशको मुहार फेर्ने राजमार्गहरू सुस्त हुने, गतिहीन हुने र अर्कोतिर नेताजीको क्षेत्रमा नेताजीको इन्ट्रेस्टका सडकहरू रफ्तारमा निर्माण हुने, यो दुःखद कुरा हो सभामुखज्यू। म जान्न चाहन्छु महेन्द्र राजमार्गको काम किन स्लो भयो, हुलाकी सडक किन गतिहीन छ, बुटवल नारायणघाट सडक किन रोकिएको छ, किन लथालिङ्ग छ, किन प्रगति भएन भनेर जान्न चाहन्छु। मुगलिङ काठमाडौँ, मुगलिङदेखि पोखरा जाने सडक हो चाहे नौबिसे नागढुङ्गा सडक किन स्लो छ, मान्छेले शास्ति भोग्नु परेको छ, त्यसमा किन प्रगति भएन, के कस्तो प्रगति छ, यसको जवाब चाहन्छौँ सभामुखज्यू। हामी जान्न चाहन्छौँ फास्ट ट्र्याक जो देशको मुहार फेर्ने काठमाडौँसँग जोड्ने द्रुत मार्ग, नाम द्रुत मार्ग राखेको छ, निर्माण स्लो छ, यसको प्रगति के छ हामी जान्न चाहन्छौँ। सरकारी निकायले गरेको सडकहरूमा प्रगति देखिन्छ, त्यहीसँगै सुरु भयो। जुन बेला फास्ट ट्र्याक सुरु भयो त्यति बेला नै मध्य पहाडी लोकमार्ग सुरु भयो। मध्य पहाडी लोकमार्गमा झन्डै 1400 किलोमिटर सडक पिच भएको हामी रिपोर्ट सुन्छौँ, झन्डै 85% प्रगति छ। फास्ट ट्र्याक 1 इन्ची पनि पिच हुन सकेन, जो जम्मा 70 किलोमिटर छ। हामी जान्न चाहन्छौँ त्यसको प्रगति किन बढ्न सकेन, किन त्यसमा जहिले पनि विवाद सुन्छौँ। सेनालाई दिएकै 76, झन्डै 6 वर्ष भइसक्यो आर्मीलाई दिएको। नेपालको सबभन्दा गौरवशाली संस्था, देशको मेरुदण्ड हो सेना। आज सेनाको हुरुमत लिने काम भइरहेको छ, सेनामाथिको विश्वास उठाउने काम भइरहेको छ। आर्मीप्रति एउटा ठुलो आस्था छ जनतामा, ठुलो भरोसा छ। दुनियाँले नगरिसकेको काम आर्मीलाई दिन्छ र आर्मीले दिएको काम पनि टाइममा हुन सकिरहेको छैन, किन भएन भन्ने जान्न चाहन्छु। आज हामी हेरिरहेछौँ फास्ट ट्र्याकमा सुरुङ मार्ग र पुलको मात्र 40% प्रगति हामी सुन्छौँ। पिच भने कहीँ पनि छैन, खोखना भने जहाँ सुरुवात छ त्यहाँ 0% प्रगति छ, झन्डै 6-7 किलोमिटर कुनै कामै भएको छैन। राजनीतिक तनावमा यी नेताजीहरूलाई सोध्न चाहन्छु, तपाईँहरू त एउटै सरकार हो, एउटै ढङ्गको बाटो हिँडिराख्नु भएछ, एउटै खेमामा हुनुहुन्छ, अनि किन यो सडक बनेन, त्यहाँ किन विवाद देखियो भन्ने प्रश्न आउँछ। तपाईँहरूले दुनियाँलाई दिशा दिन सक्ने, आँट देखाउन सक्ने, दुई तिहाईको दम देखाउन सक्ने र सडक निर्माणको लागि त्यो गर्न नसक्ने हुन्छ भन्ने प्रश्न गर्न चाहन्छु। र मैले हेरिरहेको छु सरकार सडक बनाउने नाउँमा लुटिरहेको छ, बिना कारण म्याद थपिरहेको छ। मैले सोध्न चाहन्छु यी सडकहरूमा कसरी म्याद थप्नुभयो? 3 वर्षमा सडक निर्माण गर्नुपर्ने हो। सडकमा निर्माण टाइममा गर्न सकेन भने ठेकदारसँग हर्जाना बनाउनुपर्छ, ठेकदारको ठेका तोड्नुपर्छ, त्यसलाई कालो सूचीमा राख्नुपर्छ, तर यसमा किन गर्नु भएन भन्ने प्रश्न आउँछ। मैले त्यहाँ रुग्ण आयोजनाहरू किन अगाडि बढेन, पुलहरू किन अगाडि बढेन सोद्धा त्यहाँका प्रोजेक्ट चिफले भन्छन् सरकारले अनावश्यक हामीलाई म्याद थपिदिन्छ, जसकै कारण हामी डन्टै चलाउन सक्दैनौँ, काम नगरिकन म्याद थप्नुपर्छ। जबकि कानुनमा भन्छ कि त सरकारी पैसा दिन सकेन, सरकारी योजनामा छैन, कुनै जग्गा विवाद छ भने यस्ता यस्ता कुराहरूमा म्याद थप्न सकिन्छ, तर कुनै बिना आधार लेनदेनको आधारमा यो नीतिगत भ्रष्टाचार होइन भने के हो भन्ने सरकारसँग सोध्न चाहन्छु। तपाईँ बिना कारण म्याद थप्नुहुन्छ, नियमावली संशोधन गरी गरी 14औं पटक तपाईँले नियमावली संशोधन गर्नुभयो र बिना कारण म्याद थप्नुभयो।
मान्य सदस्य, यहाँको निर्धारित समय सकियो, छुट्याउनुहोस्।
जुन ठेकदारसँग तपाईँ असुल गर्नु पर्थ्यो, जुन ठेकदारले तपाईँले हर्जाना भराउनु पर्थ्यो, त्यसलाई तपाईँ पुरस्कार गर्नुभयो र यो पुल निर्माण रोकेर तपाईँले माल कमाउनु भयो। यो नीतिगत भ्रष्टाचार होइन भने के हो भन्ने जान्न चाहन्छु। के आधारमा यी प्रोजेक्टहरूको म्याद थपियो, किन टाइममा पुरा भएन भने हामी जान्न चाहन्छौँ र सम्बन्धित मन्त्री यसको बारेमा जानकारी गराओस्। यो म्याद थप्ने जो खेलहरू भइरहेका छन्, ठेकदारहरूको इसारामा यो सरकार नाच्ने र माल कमाउने जो काम भइरहेछ यो बन्द होस् भन्न चाहन्छु। र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई भन्न चाहन्छु, यो नीतिगत भ्रष्टाचारको तपाईँ छानबिनको दायरामा ल्याउनुहोस्। देश र जनतासँग जोडिएको यी प्रोजेक्टहरूमा खेलवाड गर्ने छुट कसैलाई छैन र मुख्यतः आर्मी जसको इमेजमा देश टिकेको छ, आर्मीले जिम्मा लिएको सडकमा यसरी बेहाल हुँदा कसैलाई यो चित्त बुझ्ने